दर्शकवृन्द नमस्ते। यदि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। भिडियोलाई मन पर्यो भने लाइक, शेयर, कमेन्ट पनि गर्नुहोला। आफूलाई लागेको कुराहरू केही त्यस्ता किसिमका सल्लाह सुझाव, केही गुनासोहरू छन् भने त्यो पनि कमेन्ट बक्समा राख्नुहोला। तपाईहरुको सल्लाह सुझाव सधैँ नै हामीले अपेक्षा गरेका हुन्छौँ र सधैँ नै हाम्रो लागि ठुलो सुझाव, ठुलो सल्लाह हुनेछ। दर्शकवृन्द, विगत केही दिन यता देशमा एकातिर कोरोनाको महामारी छ भने कोरोनाबाट व्यवसायीहरू, सामान्य जनताहरू ताडित छन्। धेरै मान्छेहरू भोग भोगै हुने अवस्था सिर्जना भइसकेको छ। व्यवसायीहरू भन्छन् हामी डिप्रेसनको शिकार हुने बेला भइसक्यो, सरकारको तर्फबाट एक पैसाको राहत छैन, न त हामीलाई ब्याङ्कले दिएको छ, न त हामीलाई सरकारको तर्फबाट कुनै कर छुट नै छ, न त कुनै राहत प्याकेजै छ। हामी त जिउँदै मर्ने भइसक्यो छौँ र देशमा हामीले यति धेरै सरकारलाई कर तिरेका छौँ, त्यो करको बदलामा के हामीले पाउने यही हो त भनेर प्रश्न गरिरहेका छन्। दर्शकवृन्द, यो स्वाभाविक पनि हो। हरेक जनताले तिरेको करबाट नै सरकार चलेको हुन्छ। सरकारले आफ्नो कर्मचारीहरूलाई पालेका हुन्छन्, त्यो भनेको जनताकै लागि। वास्तवमा भन्नुपर्दा सरकार भनेको जनताको सेवक हुनुपर्ने हो, सेवक नै हुनुपर्ने हो, सेवक हो। तर जति पनि गरिबी देशहरू छन् त्यसमा हाम्रो देश नेपाल पनि परे र यसमा हामीले हेर्ने हो भने सरकार जनताको नोकर नभएर यसमा शासक, एउटा चाहिँ जनतालाई जनतामाथि शासन गर्ने शासकको रूपमा देखिएका छन्। किनकि यहाँ जनताका जुन किसिमका समस्याहरू छन्, जनतालाई परेका पीर मर्काहरू छन्, सरकारले कहीँ कतै पनि राम्रोसँग सम्बोधन गरेको हुँदैन। दर्शकवृन्द, यसै विषयमा हामी आफैले पनि केही सामान्य तरिकाले, सामान्य नागरिक सरह हामीले पनि, हामी सामान्य तरिकाले हामीले यदि सोच्यौँ भने साँच्चैकै नेपालमा हामीले केही उदाहरणीय कामहरू देख्न सकिन्छ। एउटा सामान्यभन्दा सामान्य नागरिकले एउटा हिम्मत गर्यो भने, चाह्यो भने, उसको चाहिँ will power strong छ भने कति हदसम्म काम गर्न सक्छन् भन्ने कुरा हामीलाई केही उदाहरणहरू हाम्रो अगाडि पनि छन्। एउटा सामान्य कलाकारले चाह्यो भने के गर्न सक्दो रहेछ भन्ने उदाहरण हाम्रै अगाडि छ। धुर्मुस सुन्दलीले, जसले एउटा दुईजना कलाकारले, सामान्य दुईजना कलाकारले एउटा कोसिस, एउटा इच्छा मात्रै के देखाएका थिए र will power जुन शक्तिशाली एउटा स्ट्रङ इच्छा के देखाएका थिए, उनीहरूले सयौंको संख्यामा मान्छेहरूलाई घरहरू बनाएर त्यो पनि फ्रीमा हस्तान्तरण गरेका छन्। उनीहरूले सानातिना धेरै सहयोगहरू गरेका छन्। अहिले पछिल्लो समयमा आएर एउटा देशकै एउटा शोभनीय, देशकै एउटा चाहिँ सम्मानित, एउटा देशकै चाहिँ एउटा ठुलै सरकारले बनाउनु पर्ने प्रोजेक्ट जुन चितवनमा रङ्गशाला नै बनाउने प्रोजेक्टमा उनीहरू लागिरहेका छन् भने एउटा सामान्य एउटा व्यक्तिले चाहेमा के हुने रहेछ भन्ने अर्को उदाहरण पनि, जसरी हजारौं वर्षसम्म पनि हट्न नसक्ने जस्तो लाग्ने एउटा लोड सेडिङलाई जब कुलमान घिसिङ आए, उसले एकै महिनाबाट लोड सेडिङ हटाउन सुरु गरिहाले। एउटा will power जुन इच्छा शक्ति छ त्यो तगडा र मान्छे इमान्दार र त्यसमा लगनशील भएर एउटा इमान्दार तरिकाले लाग्यो भने एउटा कर्मचारीले कति हदसम्म गर्न सक्दो रहेछ भन्ने उदाहरण कुलमानका हुन्। र त्यसरी नै पत्रकार जगतमा एउटा सामान्य पत्रकारले गर्न सक्ने कति धेरै काम हुन्छन्, कस्तो काम हुन्छ भन्ने एउटा उदाहरण रवि लामिछाने छन्। यस्तै यस्तै धेरै उदाहरणहरू छन् दर्शकवृन्द। यो त सामान्य उदाहरणहरू हो जुन मान्छेले एउटा व्यक्तिले कोसिस गरेर गरिएका कामहरू हुन्। सरकार वास्तवमा साँच्चीकै भन्यो भने देशमा 3 करोड भन्दा माथि पुगिसक्यो नेपालको जनसङ्ख्या। यति धेरै जनसङ्ख्याको प्रतिनिधित्व भनेको सरकार हो। सरकारले यस्ता कामहरू गर्न नसक्ने भन्ने कुरा कहीँ पनि हुँदैन। मात्रै चाह्यो उनीहरूसँग इमान्दारिता चाह्यो, उनीहरूको will power strong हुनु पर्यो कि मैले देशको सेवा गर्नुपर्छ। गरिब छन् हाम्रा देश, हामीले धनी बनाउनुपर्छ। संसारमा कुनै पनि ठाउँमा, कुनै पनि कुनामा नेपालीहरू जहाँ गए म नेपाली हो भन्ने अत्यन्तै गर्व गर्न लायक हुनुपर्छ। संसारका मान्छेहरू नेपाली भनेपछि स्यालुट गरोस्, मानोस्। जसरी हाम्रा पुर्खाहरूले एउटा वीर गोर्खाली भनेर संसार सामु चिनाएका थिए, आजसम्म पनि त्यही नामलाई हामी चिनिन्छौँ, किनकि उनीहरूले वीर गोर्खालीको नाम, वीर गोर्खाली हुँ भन्ने कुरा विश्व सामु प्रुफ अथवा विश्व सामु देखाइदिए। त्यसरी नै आजको सन्दर्भमा जसरी चाहिँ यहाँका सरकारहरू जुन राजनैतिक खेलहरू, फोहोरी खेलहरू विगत केही समयदेखि फेरि चालु भएका छन्। 2/3 बहुमतको सरकार छ। जनताहरू एकदम ढुक्क भएका थिए कि 5 वर्षको लागि, अब त करिबन 5 वर्षको लागि भए पनि चुनाव भए पनि त हुन्न होला। चुनावदेखि वाक्का दिक्का भएका जनतालाई यसले एउटा राहत दिएका थिए। सामान्य जनताले माग गर्नु र जनगुनासोहरू आउनु, सामान्य नारा जुलुस गर्नु त्यो सरकारले सहनुपर्छ, किनकि सरकार भनेको अभिभावक हो र ती सामान्य नागरिकहरूको समस्याको समाधान उसले गर्नुपर्छ, भन्नुपर्छ यो कारणले हामी यसरी गर्दैछौँ, हामीसँग यस्तो छ यो समय परिस्थिति र तपाईँहरूको सहयोग चाहिन्छ भनेर संसारभरिका नेपालीहरूलाई सरकारले आह्वान गर्न सकिन्छ, चित्त बुझाउन सकिन्छ। उनीहरूको साना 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 जुन मागहरू छन् ती पूर्ति गर्नलाई सरकारलाई कुनै गाह्रो। यहाँ त तपाईँको कुनै पनि क्षेत्रमा हेरे पनि जहाँसुकै भ्रष्टाचार व्यक्त भयो, हरेक किसिमको कदमहरूमा, सरकारको कदमहरूमा भ्रष्टाचारीहरू छन्, भ्रष्टाचार मात्रै छ र जनताले राहत पाएका छैनन्। रोडमा भोकभोकै आमरण अनसनमा बसेका छन्, उनीहरू विक्षिप्त बनेका छन्, हस्पिटलमा गएका छन्। जनता यति हालतसम्म व्याकुल भएका छन् कि कोरोनाले व्याप्त विगत 4 महिनादेखि देशमा कुनै पनि व्यवसायहरू छैनन्, रेमिटेन्सहरू करिबन बन्द छन्, पर्यटकहरू करिबन बन्द छन् र ती आम्दानीका स्रोतहरू जब देशमा बन्द हुँदै गए कोरोनाको कारणले, तब जनताहरू छटपटिएका छन् र यहाँका व्यवसायीहरू छटपटिएका छन्। सामान्य जनतालाई आफ्नो दिनचर्या कटाउन गाह्रो भएका छन्। सरकार हामीलाई गाह्रो भयो भन्नु के त्यो उनीहरूको गल्ती हो? सरकारले एउटा अभिभावकत्व निभाउनु पर्थ्यो, राजनीतिक पार्टीहरू सबैमा एक ठाउँ आउनु पर्थ्यो। जसरी नेपालको घुमिएको भूमि फिर्ता गर्न उनीहरू एक ठाउँमा उभिएका थिए। अझै पनि प्रधानमन्त्री केपी ओली सरकारको काँधमा एउटा महत्त्वपूर्ण जिम्मेवारी र एउटा अपर्च्युनिटी अझै पनि बाँकी छ। उसले आउने 2.5 वर्षको लागि म यो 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 काम गर्छु भनेर एउटा ड्रिम प्रोजेक्ट ल्याउनु पर्यो र सबै पार्टीहरूमा एक हुनु पर्यो। अब कुनै पनि पार्टीले एउटा कुर्सीको लागि मात्रै पनि, एउटा कुर्सीको लागि मात्रै लड्ने किसिमको जुन एउटा प्रवृत्ति, जुन किसिमको एउटा संस्कार बसेको छ, त्यसलाई तुरुन्तभन्दा तुरुन्त बन्द गरियोस् र जनताको साना साना समस्याका कुराहरू तत्काल सम्बोधन गरियोस्, तत्काल सुनियोस्। त्यो जनताको साना साना गुनासोहरू हुन्, उनीहरू स्वाभाविक पनि हुन्। सरकार भनेको अभिभावक हो। एउटा सानो बच्चाले अभिभावकलाई साना साना माग राख्नु कुनै पनि हिसाबले गल्ती हुँदैन। त्यसैले यो सरकारले पनि त्यस्तै किसिमको अभिभावकत्व जुन आफूले जिम्मेवारी पाएको छ, त्यो उसले एकदमै एकदमै गम्भीरता साथ उसले बुझ्नुपर्छ। उसले त्यो जनताको सामान्य समस्याहरूलाई सम्बोधन तत्काल गर्नुपर्छ। किनकि सरकार भनेको सरकार हो। एउटा व्यक्तिले चाहेमा यहाँ कति धेरै काम गर्छन् भने सरकारले नसक्ने कुरै हुँदैन। सरकारसँग will power strong चाहियो। सरकारमा भ्रष्टाचारी मनोवृत्ति हुनु भएन। सरकारमा एकदम इमान्दार मान्छेहरू हुनु पर्यो। त्यसैले दर्शकवृन्द, सरकारलाई जुन किसिमको चाहिँ एउटा अपर्च्युनिटी छ, मौका छ, त्यो अझै पनि छ। सरकारले त्यसलाई गम्भीरता साथ लियोस् भन्ने सबै जनताको माग छ। यो सरकारले तुरुन्तभन्दा तुरुन्त यसलाई गम्भीर साथ लिएर तुरुन्तभन्दा तुरुन्त समस्याको समाधान गरियोस्। हाम्रो यही नै माग, यही शुभकामना छ। दर्शकवृन्द, आजलाई यति नै। तपाईँहरूले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। भिडियोलाई मन पर्यो भने लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला। यदि तपाईँहरू पनि यस्तै किसिमका आफ्ना विचारहरू, अभिव्यक्तिहरू राख्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, कमेन्ट बक्समा लेख्नुहोला र हाम्रो तल डिस्क्रिप्सनमा इमेल छ, त्यो इमेल पनि गर्न सक्नुहुन्छ। र हामी तपाईँहरूको यस्तै किसिमका आफ्ना भ्यूहरूलाई, यस्तै किसिमका चाहिँ जुन एउटा विचारहरूलाई, यस्तै किसिमका समसामयिक घटनाहरूलाई हामी प्राथमिकता दिन्छौँ। हामी त्यसलाई त्यस्तै किसिमको एउटा जागरण, एउटा चाहिँ जनतामा एउटा सानो भए पनि एउटा सुसूचित गर्ने अभियानमा नै छौँ। र अहिलेसम्म भिडियो हेर्नुभएकोमा धन्यवाद र सब्सक्राइब गर्नुहोला, लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला। हस् त, धन्यवाद, नमस्ते।